पैसा कुरा गर्नु पर्दाखेरि अहिले भनिदिइहाल्छु। ल हो, ए तेरिके डिस्काउन्ट आउँछ यार। अनि केटा यो भूतको घर, ओए भूतको घर, तिमीहरूलाई म भूतको घर देखाउँछु। टेल्स, अब बच्चा बेलामाको टेल्स। टर्कको कुरा गर्नु पर्दाखेरि 4 newton meter torque power produce गर्छ यसले, 17 पिएसको पावर प्रड्युस गर्छ, which is as same as MT-15 क्या। MT-15 कै बराबरको पावर र टर्क प्रड्युस गर्छ है यसले चाहिँ। यताबाट छिर्छ, यताबाट निस्किन्छ, के भयो यो भइरहेको क्या। के छ आन्टी हालखबर? सन्चै हुनुहुन्छ? आन्टीको भिडियो त पुरै भाइरल छ त आम्मा। केटा दादाले चाहिँ फेरि थप चलाउँछ है। अब भ्यूको कुरा गर्नु पर्दा चाहिँ भ्यू यस्तो छ है केटा, तिहारको माहौल होइन केटा? के हो? अझै झिलिमिली हाल्नु बाँकी छ है। Hello and welcome back everyone, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। This is your boy Safal Singh Tamang, back with the new video, new vlog, new day, new vlog. अनि आज चाहिँ हामी काम चाहिँ के छ भन्दाखेरि आज चाहिँ बाइक सर्भिसिङ गर्न जानुपर्ने छ। लाइक यो बाइक चाहिँ दुईवटा लङ राइड गएर आइसक्यो, त्यही पनि अहिलेसम्म सर्भिसिङ गरेको छैन क्या। दुईवटा लङ राइड पछि पनि सर्भिसिङ गरेको छैन। लाइक सर्भिसिङ गरेँ अनि एउटा राइड गएँ लङ राइड, अनि फेरि त्यही राइड गएँ क्या सर्भिसिङै नगरी। सो सर्भिसिङ गर्न जाउँ, भ्यायो भने आज गरौँ, अनि बाइकको रिभ्यू पनि आजै हुन्छ। अनि आज टाइम भ्याएन भने चाहिँ भोलि बाइकको रिभ्यू हुन्छ। It's been 1.5 year I been riding this bike. Let's go have the servicing. सर्भिसिङको कति पर्छ त होइन, अनि के कति पार्ट्सको कतिको पाउँछ नेपालमा, त्यही अब let's go. हस् हस्, त्यही अब जाउँ। अनि सर्भिसिङ पैसा कति पर्छ, अनि कस्ट कति आउँछ, स्पेयर पार्ट्सको कति पर्छ होइन, अनि सर्भिसिङहरू कस्टमर सर्भिस कस्तो छ, we'll discuss about that in this video. So let's go servicing गर्नलाई। मोटो भ्लगमा भेट्छु। आज यो अब आजको भ्लग चाहिँ अब बाइककै बारेमा हुनेवाला छ होइन। बाइकको कुरा गर्नुपर्दा चाहिँ सबै ठिक छ। इन्जिन चाहिँ लाइफ टाइम वारेन्टी हो, त्यही भएर इन्जिनमा चाहिँ समस्या कहिले आउँदैन। यत्तिकै लाइफ टाइम वारेन्टी दिएको त होइन नि त, त्यही भएर इन्जिनमा समस्या चाहिँ कहिले नआउने हो भनेर कुरा बुझ्दा भयो हुन्छ। इन्जिन चाहिँ A1 छ होइन। अनि यसको टर्क र MT-15को, MT-15, Yamaha MT-15 छ त, त्यसको र यसको टर्क उति हो क्या, पावर र टर्क उति हो। फरक चाहिँ त्यसमा सिक्स्थ गियर छ अनि भिभिए टेक्नोलोजी छ। जस यसकै अपग्रेड फर्म भनौँ न, उसलाई MT-15लाई। सो त्यही केटा आज सर्भिसिङ नहोला जस्तो छ, अहिले 4:30 हुन लागिसक्यो। भयो भने आजै रिभ्यू हुन्छ बाइकको, नभए चाहिँ भोलिको भिडियोमा बाइक रिभ्यू हुन्छ, सर्भिसिङ प्लस बाइक रिभ्यू होइन। अब सर्भिसिङ गर्ने ठाउँतिर पुगेर भेटौँ। अनि बाइकको कुरा गर्नुपर्दा 160 cc air cooled engine with FI। अनि टर्कको कुरा गर्नुपर्दाखेरि 14 न्युटन मिटर टर्क, अनि पावर प्रड्युस गर्छ यसले 17 पिएसको पावर प्रड्युस गर्छ, which is as same as MT-15 क्या। MT-15 कै बराबरको पावर र टर्क प्रड्युस गर्छ है यसले चाहिँ, if you guys didn't know होइन। अनि यो चाहिँ हल्का फ्यामिली बाइक टाइपको हो क्या, त्यो चाहिँ हल्का स्पोर्टी, यो हुन त यो पनि रेसिङ ट्युन्डवालै हो होइन, स्पोर्टी नै हो। त्यसमा चाहिँ भिभिए टेक्नोलोजी होइन, युएसडी फोर्क अनि ट्र्याक्सन कन्ट्रोल अनि युएसडी फोर्क त्यस्तो टाइपको त अलिकति हुन्छ नि, अलिकति बेटर छ क्या जुन कुरामा पनि। पावर उति नै भयो भने अरू कुरामा होइन, सबै कुरामा हल्का बेटर बेटर छ क्या त्यो चाहिँ। लाइक पैसा छ भने चाहिँ you should go with MT-15 होइन। अब पैसा अलिक कमै छ भने चाहिँ this bike is best for you होइन। त्यही पैसाकै कुरा आउने हो नि त जे कुरामा नि। मसँग नि पैसै भएको भए त, अलिक धेरै नै भएको भए त म पनि MT-15 नै किन्थेँ नि त। सो ल त्यही हो केटा, पावरको कुरा गर्नुपर्दाखेरि पावर धेरै त बोल्दिनँ, तर ड्युकले भेटेको थिएन होला हाइवेमा, बिपी हाइवेमा। मेबी त्यो राइडरको प्रब्लम पनि हुनसक्छ। अनि एनएसले पनि भेटेको थिएन, मसँग भिडियो पनि छ। अब तिमीहरूले पत्याउँदैन भने कमेन्टमा ड्युक कि र एनएस कमेन्ट गर, म तिमीहरूलाई त्यो भिडियो पनि हालिदिन्छु है। ड्युकले मलाई पछ्याएको छ होइन, अनि भेट्टाएकै छैन क्या, भेट्टाएकै छैन क्या। मैले चाहिँ ड्युकलाई कसरी भेटाएँ भन्दाखेरि टर्निङमा भेटाएँ, त्यसले गियर डाउन गरेन अनि मैले भेटाएँ। अनि एनएसले त अह छुनै सकेन। लाइक पछि पछि चाहिँ ड्युकभन्दा अगाडि आएको थियो, BS6 वाला एनएस थियो होइन। जस त्यो एनएसले पनि सकेको थिएन। त्यही केटा जस बाइकको निड्स अनुसार किन्ने हो होइन। अब हुन त मलाई अफ रोडिङवाला मन पर्थ्यो होइन, मतलब एडभेन्चर बाइक मन पर्थ्यो, त्यही पनि त्यो त अलि महँगै, हजुर त्यो त अलि महँगै पर्ने भयो नि त, अनि त्यही भएर चाहिँ यसमा गरेँ। यसमा पनि राम्रै छ। अब अफ रोडिङ पनि हान्न मिल्छ नै, किनभने 180 एमएमको ग्राउन्ड क्लियरेन्स छ, जुन चाहिँ कुनै सेगमेन्टमा पनि छैन, 200 सेगमेन्टमा पनि छैन क्या 180 ग्राउन्ड क्लियरेन्स चाहिँ NS 200मा पनि छैन। जो अफ रोडिङ गर्न डबल लोड हालेर तान्न, अनि मैले अस्ति उकालोमा मान्छेहरूले सिङ्गल लोडमा NS 220 तातिरहेको थियो, हिट भइरहेको थियो, यो बाइकले ट्रिपल लोड हालेर उकाल्दै थियो क्या, उकालो ठाडो उकालो, अफ रोडिङवाला उकालो क्या। सो त्यो यो पावरको कुरा गर्नुपर्दा इट्स धेरै नै राम्रो है। अनि बाइकहरू पनि अब सस्पेन्सन युएसडीहरू भइदियो भए त बबालै हुन्थ्यो। जस एउटा दुइटा कमी कमजोरी छ, जुन कुरा अलिकति पैसा तिर्यो भने MT-15मा पाउँछ तिमीहरूले। त्यही हो, तिमीहरूको इच्छा अब कस्तो किन्ने खालको बाइक। यो चाहिँ जेन्युन बाइक रिभ्यू है, कस्तो खालको यो बाइक भनेर। आइपुग्यो भन्दाखेरि मकालुभन्दा माथि ठ्याक्क यो गणेश मन्दिर जाने बाटोमा यहाँ एउटा TVS service centre छ। म चाहिँ अफिसियल सोरुममै गराउने गरेको छु, अहिलेसम्म सोरुममै गराएको छु। अनि हरेकचोटि उसमै सोरुममै गराऊँ भन्ने कुरो हो। ल केटा यहाँ चाहिँ नहुने रहेछ यार, यो सर्भिस बुक काम नगर्ने रहेछ। फेरि सर्भिस बुक काम गरेन भने त चार्ज लाग्छ नि त फेरि सर्भिस चार्ज। अनि मैले पहिला त्यत्रो पैसा तिरेको त मतलब भएन। सो त्यही भएर एकचोटि स्वयम्भू पुगेर हेरौँ, अब 5 बज्न लागिसक्यो, हेरौँ। त्यहाँ पनि प्याक हुन्छ कि फेरि, कुरा भने त्यही हो। ल केटा त्यही पनि एकछिन गएर आऊँ न होइन। ल केटा कुरा चाहिँ के भयो भन्दाखेरि गाँड गुलट कन्डो खरानी भयो। सर्भिसिङ चाहिँ अब तिहार पछि रे मात्र रे मामफुली, कस्तो झ्याउ लाग्दो भयो यार। अर्काको बाइक 4000 किलोमिटर कुदिसक्यो, तिहार पछाडि सर्भिसिङ भन्छ यार, बोर भइहाल्यो नि। ल केटा सर्भिसिङ नहुने भयो यार, बाइक खरानी हुन लागिसक्यो यहाँ। मोबिल र मोबिल फिल्टर किनेर लगेर बाहिर सर्भिसिङ हान्नु पर्ला जस्तो छ। हेत्तेरिका। उता सर्भिसिङ भएन, सर्भिसिङ काम अब तिहारपछि मात्र भन्ने भयो। म स्याड छु, एकदम एकदम स्याड छु। अनि दिपेश शर्मा हाई हाई भाइरल है केटो, फेरि भाइरल ह्यान्सी। ल केटा अब चाहिँ हामी लाफिङ खान जाँदैछौँ। अनि लाफिङ खान चाहिँ अब हेरौँ के हुन्छ, कहाँ पुगिन्छ, एकचोटि यहाँ ट्राई गरौँ। उसको रिभ्यू अनुसार अलिकति हो कि
नभन त्यो आन्टीलाई, फेरि आन्टीलाई भन्दैन अस्ति।
आन्टीले हेर्छ त मेरो भ्लग।
होइन, त्यो नभन यार त।
अब म मुखले त भन्दिनँ। ल केटा हामी चाहिँ लाफिङ सेन्टर आइसक्यो। हामी चाहिँ पहिलादेखि लाफिङ, ओइ मुलाले कहाँ हाल्थ्यो यार।
पार्किङ।
ल यार यहाँ त के मोडिफाई भइसकेको छ, अरे के भइसकेछ त यहाँ। अबि आन्टी, अबि नमस्ते आन्टी। ल के भयो यो? हजुर
के अरे यहाँ म यता सरेपछि आएकै छैन।
छैन नि आन्टी, मलाई अचम्म देखेपछि कि त्यही त यताबाट छिर्छु यताबाट निस्किन्छु, के भयो यो भइरहेको क्या। के छ आन्टी हालखबर? सन्चै हुनुहुन्छ? आन्टीको भिडियो त पुरै भाइरल छ त आम्मामा। हजुर होइन कि भाइरल आएको छ त तपाईँको भिडियो त, के हो यस्तो?
तिमीले भाइरल गराइदियो
ए होइन होला, खतरा थियो तर त्यो भिडियो। आन्टी लाफिङ चटपटे रे के हो कुरो आन्टी, के हो? ल केटा लाफिङ साफिङ खाम, लाफिङ बनाउनु आन्टी।
को छ अनलाइन?
हजुर
कसलाई देखाएको?
भ्लग।
ए यो त भ्लगको नाम पनि गराउँछ।
ड्राई कि सुक्खा?
सुक्खा खाम न, सुक्खा हान्दैन न दुइटा आन्टी।
सुक्खै हालिदिउँ है।
ल केटा लाफिङ खाम, पिरो अमिलो। ल आन्टीले मलाई मेरो टेस्ट सोध्नु भयो यार, थाहा बिर्सिनु भइसकेको छ आन्टीले, के गर्ने अब?
त्यत्रो समयपछि आएपछि नि अनि हराएर वर्ष हराएपछि नि अनि फरक हुँदैन।
अमिलो अलि धेरै हाल्नु, पिरो ठिकै।
सम्झाएको थिएँ कि बिर्स्याएको थिएन भने पो त्यस्तो।
आज बिजी त होइन केटा, बिहानदेखि भ्लग बनाउने सोचेको थिएँ। ल यहाँभित्र एम्बियन्स पनि यहाँ चेन्ज भइसकेको छ यार। ल केटा बिहान छिट्टै उठेर भ्लग बनाउँछु होइन, सर्भिसिङ गर्नुपर्ने थियो, सर्भिसिङ गरेको भ्लग देखाउँछु अनि बाइकको जेन्युन रिभ्यू हुन्छ सोचेको थिएँ। अब बाइकको रिभ्यू चाहिँ केटा तिहारपछि हुन्छ है, सर्भिसिङ नै तिहारपछि हुने भयो, त्यही भएर। ल केटा यहाँ बसिरह।
भाइरल बोय देखाइदियो त भ्युज मुना साइको होस् न पागल।
मेरोमा देख्दैन देख्दैन मेरोमा, तिमीबाट देखाए मात्रै।
ए अँ ल केटा इन्स्टामा फलो गरौँ है केटा हो। इन्स्टामा फेरि मेरो खतरा खतरा रिल्स आउँछ है केटा हो। हुन्छ लाफिङ आइसक्यो अनि चप्पल देखिरहेको क्या ल सेट। ल केटा लाफिङ आइसक्यो अनि यो चाहिँ हो ड्राई लाफिङ होइन। Let's see कस्तो छ, खाइदिइ हेरौँ न, एक बाइट हानिदिइहालौँ न। फेरि दादा चपस्टिकले खान्छ है केटा हो। के छ त
रोक है, यो चाहिँ काट है, अलि मिलाएर गर्नु ल।
काट्नु पर्ने। ल केटा दादाले चाहिँ फेरि चपस्टिक चलाउँछ है।
कति 10मा?
अमिलो अलिक धेरै भएछ यार। 10मा 8.5। अमिलो अलिक धेरै नै भएछ तर मिठो छ यार केटा, दामी छ। Do visit this laughing center होइन।
नियर काष्ठमण्डप होइन हो भयो।
ल केटा अर्को नि लाफिङ मगाइदिइहालेँ है। दुइटा लाफिङ खाँदैछौँ हामी। कस्तो लाग्यो लाफिङ?
मिठो छ, अस्ति भन्दा धेरै मिठो।
जेन्युन। अस्ति चाहिँ हल्का ब्याड एक्सपिरियन्स भएछ, केही छैन, कहिले काहीँ त्यस्तो हुन्छ होइन। This is दोस्रो लट, हान न केटो, दुईजना हान्ने क्या यो पाले पिलो। ल केटा अब लाफिङ पनि दोस्रो लट, यस्तो मजा आउँछ लाफिङ खान। के भयो के भयो, कुन बेलादेखि बानी पऱ्यो थाहा छैन क्या। कलेज पढ्दादेखि खान थालेको, नखाइकन चित्तै बुझ्दैन। त्यही हो केटा, अब लाफिङ खाऊँ है त, बाइट है त। यो चाहिँ फेरि मेरो स्पेसल, मेरो लागि 1x गर त।
ल
यो चाहिँ केटा मेरो लागि स्पेसल बनेको लाफिङ हो है, हल्का फुटेछ केही छैन, स्पेसलै केटा। लाफिङ साफिङ खायो अब चल्नु। Aunty busy, bye bye aunty. ल केटा चल्दैछ अब चाहिँ। केटाले फेरि के के खुवाउने अरे, के को पार्टी हो यो कुरो?
यो तिमीलाई थाहा नै होला त अब।
अँ के के भन सुनौँ खै।
यहाँ तिमीलाई थाहा छ, आँखामा पऱ्यो।
भाइरल भएको पार्टी हो?
अँ त्यस्तै भन्नु अब, त्यस्तै भन्नु, त्यस्तै भन्नु।
अँ हो। ल केटा खोइ के को पार्टी दिन्ला हो, पार्टीको दिन्छु कि दिन्छु भनेर नाइ भन्नु पनि भएन, नाइ भन्नु पनि भएन। त्यही हो, पार्टी दिएपछि दादाले फेरि छोड्दैन। तर योपालि म तिर्छु मुला।
होइन भयो,
होइन यार भ्लगमा मुला कराउँछ मलाई गाली गर्छ।
होइन होइन, यस्तो मिलाउँला नि त्यो त,
त मुला अर्काको मात्र खान्छ, आफ्नो पैसाले तिर्दैन भन्छ।
त्यो त कप हान्नु नि तिर्ने बेला, त्यो तिर्ने बेला मिलाउँला नि अहिले।
झिलिमिली छ केटा, झिलिमिली हेर्न जाउँ। ए आज बेलुका भोलि बेलुका जाने हो त माइदेवी
कहाँ जाने भन जाउँ न त, भोलि बेलुका हुन्छ। म त फ्री हो, म त फ्री हो।
झिलिमिली हेर्न? ल केटा भोलि चाहिँ बाइक सर्भिसिङ गर्न पाए भए चाहिँ हुन्थ्यो यार। बाइक सर्भिस गर्न पाएर चाहिँ केटा यो चाहिँ यो एरियाको नाम चाहिँ 500 है, 500।
आजै जानुहुन्थ्यो है।
ल केटा अब यहाँ चाहिँ होटेल चाहिँ 500मा पाउँछ है, थाहा छैन केटालाई। जो झिलिमिली ऊ तिहार लाग्यो केटा, तिहारै आयो ल झिलिमिली ए सुन आज के हो आई आगन।
तिहार हेर, तिहार यहाँ त एभरग्रिन हो तर भैलेनी आई आगन।
ल केटा अब तिहारको माहौल सुरु हुँदैछ, चिसो चिसो है, हो कि नै?
हो,
मासले बच्चा बेलामा लास्ट रमाइलो हुन्थ्यो यार केटाको स्कुलले।
त्यो तान्दैन क्या हो,
अब के गर्यो, तार्यो कि तारेन? अब तार्यो कि तारेन? ताने यार।
यो त तान्यो, अब माथिको चाहिँ गाह्रै पर्छ।
हल्का अगाडि सर त। ल तान्छ तान्दैन केटा हो, let's see. तान्यो केटा, तान्यो तान्यो तान्यो, अनि यत्रो तान। ल केटा हामी चाहिँ मोमो खाने ठाउँ चाहिँ यहाँ हो है। यहाँ चाहिँ बब्बाल मोमो पाउँछ म्याच है,
ए ओपर
एकदम खतरै खतरै नेक्स्ट लेभलको मोमो। ओए ओए छिराएर केटाले छिरायो, ओए छिरायो भने आफ्नै यस्तो छिराइदियो, लेम्मै छिराइदियो।
के हो,
ल केटा यहाँ चाहिँ मोमो बवाल पाइन्छ। प्राइस चाहिँ रिजनेबल छ, कति 80 रुपिस छ।
एकदम एफोर्डेबल।
80 रुपिसमा यस्तो अमाउन्ट, राम्रो एमाउन्टको किमा र मोमो पाइन्छ, बवाल पाइन्छ। ल केटा अब के के अर्डर गर्छ केटाले, के के हो?
अघि भने जस्तै होइन, अघि भने
मोमो फ्राईमा खाइदिउँ न।
के अँ हुन्छ।
अँ फ्राई केटा, फ्राई मोमो स्याफाले खुवाउने रे केटा। यहाँ मेनुको कुरा गर्दा चाहिँ मेनु यहाँ तिमीहरूलाई यहाँ प्रत्यक्ष रूपमा देखाइदिन्छु।
सम्धि सम्धि
के हल्का फ्ल्यासले देखेन। ल केटा मेनु चाहिँ यही हो है, यस्तो रिजनेबल छ अनि क्वालिटी चाहिँ A1 छ।
डिस्काउन्ट आउँछ अरे।
ल हो, ए तेरिके डिस्काउन्ट आउँछ यार दाइ, हो दाइ।
ए आउँछ या। होइन त यहाँ अब
दाइको भिडियो बनाएको थियो त एउटाले है। एउटा एम्बियन्सको कुरा गर्दा चाहिँ भयो, बच्चादेखि बुढो सबैजना बवाल छ यार एम्बियन्स। केटा जुस जुस अचारको भाँडा बोकेर हिँड्दैछ। एम्बियन्स चाहिँ बवाल लाग्छ यार मलाई, पहिलाभन्दा इम्प्रुभ छ हो कि नै। भित्र बस्छौँ, भित्र होला उता।
प्लेट अँ
ल केटा बफ स्याफाले आइसक्यो। अनि यो पैसाको कुरा गर्नु पर्दाखेरि अहिले भनिदिइहाल्छु, यो चाहिँ 30 रुपिस हो।
तिमी त हटाइदियो होइन।
30 रुपिसमा यस्तो दामीको एमाउन्टको चाहिँ स्याफाले चाहिँ पुरै काठमाडौँमै पाउँदैन है, कसम भोलि पुरै काठमाडौँमा पाउँदैन यतिको। यो कसम भने ल हेर न, किमा हेर न, यति धेरै किमा आउँछ 30 रुपिसमा आउँदैन यार केटा हो।
खाइदिउँ है,
ल केटा हो, हानिदिउँ भने सुरु हानिदिउँ।
खाइदिउँ है। होइन, यो झन् मिठो छ कि फेरि अचार त।
ल केटा बाइट है त, फर्स्ट बाइट मुखमा पानी आइसक्यो।
यसमा अलिकति नुन चर्को रहेछ आज। यो हाल्दा अचार नहाल्ने,
अरूको ठाउँमा चाहिँ 30 रुपिसमा पाए पनि किमाको एमाउन्ट चाहिँ यति धेरै चाहिँ पाउँदैन यार केटा है।
यस्तो मिठो नि हुँदैन होला सायद।
टेस्ट पनि मिठो छ, किमाको एमाउन्ट चाहिँ एकदम दामी छ यार। यो बनाउनलाई कति रुपियाँ खर्च हुन्छ होला? 20 रुपिस त हुन्छ होला हो।
हुन्छ।
किमै यत्रो धेरै छ, पिठो यति धेरै छ, तेल तार्नु पऱ्यो यताउति यो त्यो है।
ग्यासको भाडा यहाँ त्यहाँ गरायो त।
बवाल छ यार केटा हो। मस्ट भिजिट सिलचटार एरियामा।
सफा नै छ होइन एम्बियन्सहरू राम्रो।
एम्बियन्स राम्रो छ, हाइजिनिक पनि ठिकै छ। भित्र किचन चाहिँ कस्तो छ देखाएको छैन, बाहिर किचन चाहिँ राम्रो छ केटा। स्याफाले खाइसक्यो, एउटा स्याफाले फुल हुँदैन त, दुइटा स्याफाले खायो भने त फुल हुन्छ यार केटा हो। ल केटा मोमो नि आइसक्यो, फ्राई मोमो यहाँ छ हाम्रो है। फ्राई मोमो चाहिँ हल्का हल्का फुटे सुटेको रहेछ, त्यो पनि ठिक छ, दामी छ है फ्राई मोमो पनि। झोल चाहिँ आज हल्का हल्का पानी अलिक धेरै भएछ।
अलिकति यो चाहिँ
यो चाहिँ ठिक छ अरे, यो चाहिँ मैले ट्राई गरेँ नि, यो चाहिँ स्टिम मोमो अलिक धेरै मिठो हुन्छ, यो ट्राई गरेँ, यसमा चाहिँ हल्का धेरै पानी जस्तो भयो, तर ठिकै छ।
यो अलिकति
कहिले त्यस्तो भइहाल्छ। अनि मोमो ट्राई गरौँ है त, मोमो फ्राई मोमो हानिदेऊ त एक बाइट।
हान न पहिला, तिमी हान न।
होइन होइन होइन,
यसमा हालेर खानु के हो?
जे गर्दा हुन्छ, तिम्रो इच्छा। च्याप्प ल रेटिङ गर्छ है केटाले। आओ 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 केटा तातो ख है है।
भन न, कहाँ जाने त? प्लान गर्नु पऱ्यो नि त।
ल केटा कहाँ जाने, उ त्यो डाँडामा जाउँ न, झिलिमिली हेरौँ न।
ए छेउको
ल केटा मोमो खाइयो, स्याफाले खाइयो, अनि एउटा ससेज खायो। प्राइस कति आयो भन्दाखेरि सकिङ प्राइस, सकिङ प्राइस कति भन्थ्यो?
एक लाग्यो 190।
190। तिमीहरूले के अरे कहाँ ठमेलतिर झम्सिखेलतिर एक प्लेट मोमोको होइन 190 तिर्छ होला होइन, तर यहाँ 190मा के के आउँछ आउँछ। केटा अब डाँडा जाने, अब लास्टले आँखा खायो क्या, अब डाँडा जाने अनि डाँडामा यस्तो। यो चाहिँ शालिग हो हाम्रो शहीद, शहीद। तर केटा शहीद भएर केही फाइदा छैन यार।
के फाइदा चाहियो मुला सहित भएर?
बिङ शहीद is over rated. तर यो कुरा हाँस्नु त हुने हो, तर केटा त्यही हो यार, गोली खाऊ मर, त्यसपछि केही न केही होइन केटा।
छैन भने ल केही छैन, सक्यो अब त्यो त्यत्रो मान्छे मरेको।
केही हुँदैन यार, मर्नु धेरै जानु हो। त्यही भएर अब एकचोटि अस्ति आन्दोलनमा गइयो, अब चाहिँ जान्छु जस्तो लाग्दैन यार मलाई है। आमाको एउटा छोरो जे गरे नि मैले गर्यो, के गरेन नि मैले गरेन है। केटा ओइ केटा यता त अन्धकार, अनि केटा यो भूतको घर, ओइ भूतको घर ए नदेखिरहेको अँध्यारोमा।
बत्ती गएको ओ फेरि घुमाउँ भने क्या
होइन अँध्यारोमै देखेन, घुमाउ घुमाउ।
है उता देखाउ।
ल केटा तिमीहरूलाई म भूतको घर देखाउँछु है। टेल्स, अब बच्चा बेलामाको टेल्स हुन्छ नि, गोस्ट टेल्स रियल।
होइन बच्चा बेला होइन, यो त मुला समाचारमै आएको त। छिर्ने क्या हो?
रुक न छिरौँ न म।
केटा ए मान्छे पो रहेछ।
हो, भूतै हो क्या?
केटा भूत घर भनेर मान्छे पो रहेछ यार, घरबेटी माथि बसिरहेको रहेछ।
होइन, त्यो गल्ती हो कि तर।
म पहिला यार यहाँ चाहिँ भूत आउँछ भन्छ, यहाँ आउँ के के टिभी सिभी चल्छ अरे राति होइन, अटोमेटिक।
यो ऊ आयो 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 आयो।
ओ यहाँ ठ्याक्क तर होस् केटा, पछि देखाउँछु भूत घर तिमीहरूलाई है। मान्छे मान्छे उभिरहेको रहेछ, म झन्डै खिचेँ।
त्यो तर
केटा झिलिमिली झिलिमिली माहौल छ यार। झन् बच्चामा कस्तो बच्चाकै त्यही रिपिट भइदियो भने यति रमाइलो हुन्थ्यो है केटा।
तिहार तिहार। हो।
त्यही टाइम त्यही भ्याकेसन हुन्छ नि, त्यही होमवर्क, त्यही पटेका, त्यही पटेका खोज्न दौडेको होइन, त्यही मोमेन्ट पान पसलहरूमा पाउँथ्यो।
अन्त पान पसल भनेर के त, पान पसल भनेर त्यो।
त्यही मोमेन्ट एकचोटि लाइफमा एकचोटि मात्र आए पनि है कस्तो खुसी हुन्थ्यो होला है मलाई। अब भ्यूको कुरा गर्नु पर्दा चाहिँ भ्यू यस्तो छ है केटा हो, तिहारको माहौल होइन केटा, के के हो।
अझै अझै भएको छैन यो,
अझै झिलिमिली हाल्न बाँकी छ है हामीले त होइन।
भोलिबाट स्टार्ट हुन्छ होला। भोलि झन् झिलमिल देखिहाल्छ नि
के हो स्विचै भएन लेन्स, के भयो, भएन भएन। ल केटा भ्यूको कुरा गर्नु पर्दा चाहिँ यस्तो छ है अब यो ठाउँबाट भ्यू चाहिँ होइन केटो।
ए
बच्चादेखि आएर हेलमेट त खोला मलाई,
जाडो हो कि।
हेलमेट स्क्र्याच देख्न थालेछ यार।
मैले गर्दा होइन नि फेरि।
होइन नि, होइन होइन, यो राख्दा राख्दा स्क्र्याच। ल केटा भ्यूको कुरा गर्दा अति नै बवालवाला भ्यू छ, तिमीहरू पनि आउन सक्छ होइन।
कन्ट्याक्ट।
रमाइलो ठाउँ छ, टक्क बस्ने, बियर दुइटा खाने, तर फोहोर चाहिँ नगर्ने है केटा हो, फोहोर चाहिँ नगर, तर बस्न चाहिँ चिल ह्याङआउट गर्न बवाल छ। यो घरको छतमा चढ्ने भन्दा भन्दा घरै भत्काइसकेको छ है।
यही हो त।
ल केटा त्यही हो view, bye bye. Vlog and गरिदिन्छ है। है
ओ नाइस फोटो।
कस्तो आइरहेको हेर त एकचोटि।
अँ, राम्रो आएको छ, दामी आएको छ।
So alright everyone, this is the end of the video.
अलिकति
Hope you guys this huh?
यतिको।
So alright everyone, hope you guys like this video. If you haven't subscribed my YouTube channel, subscribe now. आफ्नै मान्छेहरूले सब्सक्राइब गरेको छैन, आज मैले थाहा पाइसकेँ। यसो हेरेको थिएँ सब्सक्राइबरहरूको, अनि आफ्नो मान्छेहरूले आफ्नै आफ्नै दाई भन्नु त दाई नै भनौँ न होइन, आफ्नै दाईले सब्सक्राइब गरेर पनि थाहा पाइसकेँ मैले होइन केटा। त्यही हो, सब्सक्राइब गरौँ, लाइक गरौँ, सेयर गरौँ होइन। यस्तै डेली भ्लग आइरहन्छ। अनि आजको भ्लग चाहिँ हल्का झुर नै भयो होला, अब भोलिको चाहिँ हल्का इन्ट्रेस्टिङ ल्याउन कोसिस गर्छु। So that's the end of the video. Bye bye guys, see you in another vlog.